जुकुनी र कलिलो दुधे मकैको तरकारी चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले बनाएर खाने गर्नुभएको छ कि छैन? छैन भने अवश्य पनि ट्राई गर्नुहोला, असाध्यै नै मिठो हुन्छ। मैले चाहिँ जुकुनीलाई राम्रोसँग पखालेर काटिसकेँ। अब चाहिँ तातो तेलमा 5 फोरन फुराउँछु। त्यसै गरी दुईवटा सुकेको खोर्सानी पनि खुत्रुक्क खसालेर फुराउँछु। त्यसपछि चाहिँ जुकुनी ओइरिन्छु अनि अलिकति बेसार, स्वादअनुसार नुन, एउटा रातो टमाटर राखेर पिँधमा टाँसिहाल्छ, टढिहाल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि एकपटक सर सर चलाइसकेपछि चाहिँ जिरा, धनियाँ, गरम मसला सबै थरी मैले घरमा नै तयार गरेको मसला अलिकति राखिसकेपछि दुधे मकैलाई एकपटक पखालेर सर ओइरिन्छु। त्यसपछि मैले चाहिँ यो हरियो प्याज पनि राखेँ, खलमा कुटेको अदुवा लसुन राखिसकेपछि सर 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 मजाले चलाउने। यसलाई चाहिँ म छोपेर पकाउँदिनँ होइन, यदि छोपेर पकाउनुहुन्छ भने पनि it's okay, तर नछोपेको तरकारीको स्वाद छुट्टै हुन्छ नि फेरि, थाहा छ हजुरहरूलाई? थाहा छ, किन थाहा नहुनु होइन त, सानैदेखि पकाएर खाएर हुर्किएको ठिकै छ, तर पनि मैले भने। अब यो जुकुनी चाहिँ राम्रोसँग खुँडिएको मनपर्छ। मैले खुँडिसकेँ, पकाइसकेँ, रेडी गरिसकेँ। अब चाहिँ म यसलाई खन्याउँदैछु। ल हेर्नुहोस् त कति यमी यमी देखिएको छैन त। तातो भातसँग, ढिँडोसँग, रोटीसँग, जेसँग पनि मिठो हुन्छ, ट्राई गर्नुहोस्।